कमानको।
मालिक तैँले सुन्दैछस्? खर्च तलब चाँडै दे, खर्च तलब चाँडै दे, नत्र भन्ने कठेरामा उभेला, नत्र भन्ने कठेरामा उभेला, तेरो बोली कहाँ गयो?
अधिकार। अधिकार, अधिकार। एमएलए एमपी सुनिदेऊ, सुनिदेऊ, सुनिदेऊ। एमएलए एमपी सुनिदेऊ, सुनिदेऊ, सुनिदेऊ। बचाइदेऊ, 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 बचाइदेऊ। खर्च तलब दिलाइदेऊ, दिलाइदेऊ, दिलाइदेऊ। खर्च तलब हाम्रो अधिकार, अधिकार, अधिकार। खर्च तलब हाम्रो अधिकार, अधिकार, अधिकार। भिख होइन अधिकार, अधिकार, अधिकार। कामको दाम अधिकार, अधिकार, अधिकार। कामको दाम चाहियो, चाहियो, चाहियो। कामको दाम चाहियो, चाहियो, चाहियो। खर्च तलब हाम्रो अधिकार, अधिकार, अधिकार। भिख होइन अधिकार, अधिकार, अधिकार। भिख होइन अधिकार, अधिकार, अधिकार। जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक। सम्पूर्ण युनियन एक हो, एक हो, एक हो। सम्पूर्ण युनियन एक हो, एक हो, एक हो। एमएलए एमपी सुनिदेऊ, अधिकार, अधिकार, अधिकार। भिख होइन अधिकार, अधिकार, अधिकार। एमएलए एमपी सुनिदेऊ, सुनिदेऊ, सुनिदेऊ। एमएलए एमपी सुनिदेऊ, सुनिदेऊ, सुनिदेऊ।
जय श्रमिक, जय श्रमिक,
जय श्रमिक, जय श्रमिक,
जय श्रमिक, जय श्रमिक।
श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मेरीको कम्पनी हटाइदेऊ,
हटाइदेऊ, हटाइदेऊ।
पैसा नदिने कम्पनी हटाइदेऊ,
हटाइदेऊ, हटाइदेऊ।
पैसा नदिने कम्पनी हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
पैसा नदिने कम्पनी हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
राम्रो कम्पनी झिकाइदेऊ, झिकाइदेऊ, झिकाइदेऊ। सरकारलाई हाम्रो आह्वान छ, आह्वान छ, आह्वान छ। सरकारलाई हाम्रो आह्वान छ, आह्वान छ, आह्वान छ। मेरीको कम्पनी हटाइदेऊ, हटाइदेऊ, हटाइदेऊ। पैसा नदिने कम्पनी हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
उचाल्नु न, उचाल्नु, त्यो लेखेको हुन्छ अलिक। साह्रै अल्गो भएन, ठिक आफूभन्दा अलिकति ताकि
आज तपाईँहरूले है यो जुन कार्य गर्नुभयो, अब यसमा तपाईँहरूको अब as a worker, as a labour दुई चार शब्द राखिदिनुहोस्, उद्देश्य तपाईँहरूको है यसमा के छ?
नमस्कार सम्पूर्णमा है। आज म जुना सुब्बा, यस रंगली चियाबारीको एउटा श्रमिक है, खटिखाने मजदुर। म यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भ्युवर्सहरूलाई है, साथै एमएलए एमपीदेखिको लिएर होइन हाम्रो सबै यस अहिले सबै विभागीयहरूलाई होइन म यही भन्न चाहन्छु, हामी रङ्गलीमा चाहिँ हामीलाई धेरै अन्याय भएको छ होइन। रङ्गलीको श्रमिकमाथि एकदमै मालिकको शोषण नीति एकदमै हद पार गरेर गएको छ र यसै कारण आज हामीले धरना प्रदर्शन गर्दै आएको 4 दिन भयो होइन। आज हामीले सानो एउटा र्‍याली पनि निकाल्यौँ यसै मालिकको विरोधमा, किनभने मालिकले हेर्नुहोस् हाम्रो रंगली चियाबारीको मजदुरहरूले काम गरेको दाम एकदमै दिनै मान्दैन। हाम्रो लेबरको 30 हप्ता हैन 30 हप्ताको छ र स्टाफ सब स्टाफको 9 महिनाको कामको दाम दिएको छैन। र अन्य सहुलियत भन्नुपर्दा तपाईँको तिरपल, गम्बुट, यो मेडिकल हैन फेसिलिटी इम्पोर्टेन्ट, अब हामीले मेडिकल फेसिलिटी छ त्यो पनि अहिले धेरै वर्ष भयो दिएको छैन। अरू सानोतिनो त अब हामीले खोजेको पनि छैन। त्यहाँदेखि काम गरेको दाम मात्रै पनि, खर्च तलब मात्रै पनि दिनु सक्दैन। यसै कारण चाहिँ आज हामी एकदमै हाम्रो हत नागेको छ। किनभने हेर्नुहोस्, हामी रङ्गलीमा सम्पूर्ण सबै नै हामीहरू यही चियाबारीमै खटी खाएर हैन आफ्नो घर जीविका चलाउँदैछौँ। हाम्रो मसिनो नानीहरू छ, स्कुल पढाउनु पर्यो, उनीहरूलाई पालन पोषण गर्नु पर्यो। घरमा बिमारी वृद्ध आमा बाबा हुनुहुन्छ, उहाँहरूलाई दबाई पानी पनि हामी यही पैसाले नै हैन दिनुपर्छ। भनेपछि यत्रो 15-30 हप्ताको खर्च, 8-9 महिनाको तलब नदिँदा हामी रङ्गलीको श्रमिकले कसरी चाहिँ हामीले आफ्नो जीविका चलाउँदैछौँ होला हैन। यसोसले गर्दा चाहिँ आज हामी एकदमै मालिकसँग रुष्ट भएर नै हामीले पहिला पनि मालिकलाई कतिपल्ट पत्राचारहरू गऱ्यौँ होइन, र पनि नसुन्दा हाम्रो केही नलाग्दा चाहिँ आज हामी एमएलए, एमपी होइन यहाँको सत्ताधारी पार्टीलाई हामीले गुहार माग्न बाध्य भएको छौँ। र हामी आज यसरी त्यही भएर हामी सडकमा उत्रिन पनि बाध्य भएको र हामी सम्पूर्ण श्रमिक अब यही आशावादी छौँ कि हाम्रो यहाँ सत्ताधारी पार्टीमा हुनुहुने हाम्रो होइन हामीले हाम्रै लागि बोलिदिनुहुन्छ, केही गरिदिनुहुन्छ भनेर हामीले एमएलए, एमपी पनि जिताएर पठाएको छौँ होइन। त्यसै कारण उहाँहरूलाई पनि म यही गुहार माग्छु, झट्टभन्दा झट्ट हाम्रो यो आवाजलाई तपाईँहरूले होइन एकदमै सरकार समक्ष पुर्याइदिनुहोस् र हामीलाई न्याय चाहिएको छ, न्याय दिनुहोस्। हामीमाथि एकदमै धेरै यो मेरिको कम्पनीले एकदमै अन्याय गरेको छ, हाम्रो हद पार गरेको छ, अब हामी सहनु सक्दैनौँ। र तपाईँहरू एमएलए, एमपीले पनि केही गर्नु सक्दैन भने चाहिँ अब हामी चाहिँ कहाँ जानु होइन, त्यो पनि अब हामीहरू आज भन्न चाहन्छौँ। हामीले अब कुन स्टेप उठाउनु पर्ने र यसै कारण तपाईँहरूले एउटा होइन सरकारको मान्छेलाई जे पनि गर्नु सक्नुहुन्छ चाहियो भने, जसरी लङभ्यू कमानमा तपाईँहरूले होइन लङभ्यूको श्रमिकलाई पनि यसरी अन्याय हुँदा तपाईँहरूले सहयोगले होइन तपाईँहरूको एउटा सहयोगले उहाँहरूले न्याय पायो र हामी पनि त्यही आशावादी छौँ र तपाईँहरूले हामीलाई न्याय दिनुहुन्छ भनेर। ल यही नै मेरो।
हुन्छ। अच्छा, अब अहिलेसम्म तपाईँहरूको है कम्पनी मालिकले अब अनदेखा गरिरहेछ है, मालिक पक्ष मौन छ। अनि यसमा अब तपाईँहरूले सरकारलाई के एउटा आह्वान गर्नु चाहनुहुन्छ होइन, एउटा सम्बन्धित विभागहरूलाई के एउटा मेसेज दिनु चाहनुहुन्छ? आज जुन तपाईँहरूले एउटा यो र्‍याली गर्नुभयो है, यो र्‍यालीको एउटा उद्देश्य छ, त्यसले अब तपाईँहरूले के मेसेज दिनु चाहनुहुन्छ र तपाईँहरूको फर्दर के छ, अब प्रोग्राम भोलिको आगामी प्रोग्राम के छ, यसमा पनि अलिकति खुलासा गरिदिनुहोस्।
मैले भनिहालेँ है अघि नै, अब हाम्रो मालिकलाई त अब हामीले कतिपल्ट चाहिँ अब है पत्राचार गऱ्यौँ, तर उहाँहरूले अब किन कानमा तेल हालेर बसिरहेको छ अहिलेसम्म होइन, हाम्रो आवाज सुनिँदैन। म्यानेजरलाई सोध्यो भने कम्पनीबाट मालिकबाट केही अब मलाई त्यस्तो केही छैन भन्छ हो। म्यानेजर पनि यहाँबाट निस्केर पनि जानु सक्दैन, मेरै त 8-9 महिनाको तलब छ भन्छ होइन। त्यस्तो गर्दा मालिकको यही मालिकको शोषण नीति किन चाहिँ चुप्पो लागेर बसेको, कि चाहिँ उसले कम्पनीले कमान छोड्नु पर्यो होइन, कि चाहिँ हाम्रो सबै सहुलियतहरू दिएर कमान सुचारू रूपमा चलाउनु पर्यो, दुईमा एक छ हाम्रो होइन। र जबसम्म मैले भनिहालेँ, जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म हाम्रो यो अब के अरे लगातार नै अब हाम्रो कार्यक्रम चाहिँ यसरी नै चल्नेछ।
हुन्छ, धन्यवाद।
र आज हामी फेरि पनि आज रंगली चियाबारीको सम्पूर्ण श्रमिक लगायत हामी सम्पूर्ण यहाँको जति हामी एक्टिभ हामी विशेष राजनीतिक हामी पार्टीहरू छौँ, सबैले हामीले मिलेर यहाँ तपाईँ हामी सबैले हाम्रो मालिकवर्गको जुन शोषण नीति, अन्य अत्याचार र हामीमाथि जुन एउटा अन्याय गरिरहेको छ, यसको निम्ति हामीले आफ्नो हक अधिकार प्राप्तिको निम्ति हामीले जुन निरन्तर रूपमा हामीले यो धरना कार्यक्रमहरू गरिरहेका छौँ र आज चौथो दिन हो। र आज चौथो दिन पनि तपाईँहरूलाई हामी प्रथम त हामी सम्पूर्ण श्रमिकलाई हाम्रो युनियनको तर्फबाट हामी तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन जनाउँदै आज हामी यो कार्यक्रम गर्न गइरहेको छौँ। र विशेष आज तपाईँ हामीलाई सहयोग हुँदैछ, सबैपट्टिबाट सहयोग मिल्दैछ र आज प्रकृतिले पनि हामीलाई साथ दियो। हिजोसम्म पानी थियो र आज सायद पानी भएको भएदेखि आज हामी र्‍याली गर्नु अलिकति असंयम बन्थ्यौँ र आज एउटा दिन राम्रो भयो र हामीले एउटा र्‍याली पनि हामीले गर्ने जुन चाहिँ प्रोग्राम मिलाइसकेको छौँ। र अब हामी यहाँ एक दुई कुरा राखेपछि हामी आज पहिला र्‍याली गर्नेछौँ, त्यहाँदेखि र्‍याली पछि चाहिँ हामीले फेरि हामी जिरोमा एउटा यो र्‍यालीलाई हामी समाप्त गर्नेछौँ, समापन गर्नेछौँ। त्यहाँ हाम्रो फेरि अरू युनियनको साथीभाइले पनि तपाईँहरूलाई दुई चार कुरा राख्नेछ। र आज विशेष तपाईँ हामीलाई भन्नुपर्ने के छ भने तपाईँ हाम्रो जुन चाहिँ लडाइँ छ, यो लडाइँ हामी मालिकसित हो।
र मालिकले हामीलाई अन्याय गरेको छ। हामी मालिकलाई हामी घोडा टेकाएर हामीले जसरी पनि हाम्रो खुन पसिनाको कमाइ, हाम्रो खर्च तलब सबै र यो लडाइँको निम्ति तपाईँ हामी नै अघि बढ्नुपर्छ र तपाईँहरूको सहयोग र हाम्रो प्रयास, श्रमिकको सहयोग, हाम्रो ट्रेड युनियनको प्रयासले आज हामी धेरै अगाडि बढ्दैछौँ, बढिसकेको छ। र तपाईँहरूलाई आज एउटा जानकारी, एउटा तपाईँहरूलाई के म जानकारी गराउन चाहन्छु भने यो कुरोलाई लागि अब हामीले हाम्रो आफ्नो तरिकाले आफ्नो हाइकमान्डहरूलाई हामीले पुरा भनेर जानकारी गराएर हामीले प्रेसर दिएर उहाँहरूले धेरै कुरो अघि बढाइसकेको छ आफ्नो आफ्नो पार्टीबाट। र हाम्रो एउटा म तपाईँलाई जानकारी के गराउन चाहन्छु भने यहाँ हामी गोजमुमो छौँ, बीजेपीको पनि उहाँहरू प्रतिनिधि आउनु भएको छ। तर म तपाईँहरूलाई आज के एउटा जानकारी गराउन चाहन्छु भने मैले हाम्रो एचपीडब्ल्युको तर्फबाट मैले बार बार तपाईँहरूलाई अघि पनि भन्दै थिएँ, मैले प्रयास गरेको थिएँ र यो प्रयास मुताबिक चाहिँ आज मलाई के एउटा जानकारी आयो र मलाई सबै कुरो बताइसकेको छ। र आज हामी लगायत हाम्रो एचपीडब्ल्युको लिगल जुन चाहिँ एडभाइजर छ हाम्रो, तपाईँहरूले पुरा नाम सुनेको उहाँ एकदम विज्ञ व्यक्ति हुनुहुन्छ कानुनमा। हाम्रो पहिला पिपी गर्नुभएको, पिपी पहिला पब्लिक प्रोसिक्युटर हाम्रो प्रणय राई सर आज हाम्रो रङ्गलीको समस्या लिएर हाम्रो केन्द्रीय समितिको टोलीसित आज हाम्रो निम्ति एलसीमा आज भेटवार्ता गरेर हाम्रो एउटा डेपुटेसन जस्तो उहाँले गएर आज गरिदिनु हुँदैछ। र उहाँले नै भन्नुभएको छ कि उहाँहरूको प्रयासले उहाँहरूले एमएलए एमपीलाई पनि आज उहाँहरूले पत्राचार गरेर उहाँहरूले रङ्गलीको निम्ति पहल गर्ने र यहाँसम्म पनि उहाँहरूले ल्याउने एउटा वचनबद्ध हुनुभएको छ। र हामी यहाँबाट के अपिल गर्न चाहन्छौँ भने हाम्रो विशेष अहिलेको बीजेपी सरकारमा हाम्रो दार्जिलिङको 3वटा एमएलए र एमपी महोदय हुनुहुन्छ, उहाँहरूलाई तपाईँ हामीले भोट दिएर हाम्रो निम्ति बोलिदिनेको निम्ति हामीले उहाँहरूलाई एउटा त्यो जग्गामा पुऱ्याएको छौँ र उहाँहरूलाई पनि हामी अपिल गर्छौँ आज हाम्रो यो रङ्गलीको निम्ति उहाँहरूले आएर हाम्रो निम्ति समाधान गरिदिनुपर्छ, उहाँहरूले बोलिदिनुपर्छ, उहाँहरूले गरिदिन्छ भन्ने कुरो जसरी राजु विष्ट सरले लङभ्यूको देशमा उहाँले हस्तक्षेप गरेर मालिकवर्गलाई एरेस्टसम्म गर्नुमा उहाँको पनि ठुलो योगदान छ। त्यसरी नै हामीलाई हाम्रो रङ्गलीको लागि पनि उहाँले गरिदिनुहुन्छ, गरिदिन्छ भन्ने हामीलाई आशा साँचेको छौँ। र हाम्रो अब उहाँहरू एउटा लिगल व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले लिगल तरिकाले जहाँ जानुपर्छ, जे पनि गर्नुपर्छ त्यसको लागि हामी अघि बढेको हुन्छौँ, म गरेको हुन्छु, हामी गरेको हुन्छौँ भनेर मलाई आश्वासन पनि उहाँले हिजो नै दिइसक्नु भएको छ। र आज उहाँहरू यो टोली लिएर आज उहाँहरू एलसीकोमा पनि जानुहुँदैछ र एमएलए एमपीलाई पनि उहाँहरूले पत्राचार गर्ने वचन दिइसकेको छ। र त्यसले गर्दामा आज तपाईँ हाम्रो सहयोग, तपाईँहरूको सहयोग, हाम्रो प्रयासले गर्दामा हामीले यो कुरोलाई निकै अगाडि बढाउनु सक्षम बन्दैछौँ। र हामीलाई सबैलाई हामी अपिल गर्छौँ। मैले भन्दैछु हाम्रो कानुनविददेखि लिएर कानुनको दायराभित्र भएको सम्पूर्ण विभागीय अधिकारीहरू, हाम्रो सम्बन्धित निकायहरूले, डिपार्टमेन्टहरूले हामीलाई पूर्ण रूपले सहयोग गरिदिनुहुन्छ र गरिदिनुहोस् र हाम्रो छिटोभन्दा छिटो वार्ता गरेर हामीलाई हाम्रो यो समाधान गरिदिनुपर्छ भन्ने यहाँबाट हामी अपिल गर्दै आज हामी यो सम्पूर्ण संयुक्त रूपमा यहाँको हामी ट्रेड युनियन, आज यहाँ विशेष हामी 3वटा ट्रेड युनियन छौँ। हामी जीएनएलए पार्टीको एचपीडब्ल्युयु अनि गोजमुमोको डिटिडिपिल्यु र हाम्रो बीजेपीको पनि हाम्रो प्रतिनिधि, रङ्गलीमा त उहाँहरूको युनिट छैन तर पनि उहाँहरू एउटा प्रतिनिधिको रूपमा उहाँहरू आइदिनु भएको छ र उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। र यसरी आजको हाम्रो यो कार्यक्रमलाई हामी अघि बढाउँछौँ र यसमा तपाईँहरू आज हामी यहाँबाट र्‍याली, यहाँ अब हामी केही एकछिन हामीले स्लोगनहरू गरेर हामी र्‍याली निस्किन्छौँ। र्‍यालीमा एकदम नियमपूर्वक तपाईँ हामी एकदम प्ले कार्ड लिएर हामीले जोसपूर्ण तरिकाले हामीले यो जुन चाहिँ स्लोगन छ यो स्लोगन गरेर हामी यहाँबाट गएर हामी विशेष रङ्गली बजारको माथि हिटीसम्म पुगेर त्यहाँबाट फेरि हामी ब्याक भएर हामी जिरोमा चाहिँ समापन गर्नेछौँ यो आजको प्रोग्राम। र त्यहाँ तपाईँहरूलाई फेरि हाम्रो साथीभाइहरूले पनि तपाईँहरूलाई केही सम्बोधन राख्नुहुनेछ र यसमा तपाईँ हाम्रो पूर्ण रूपले अब हामीले आजको यो त्यसलाई सफल बनाऊ भन्दै यो आजको र्‍याली कार्यक्रमलाई हामी सुरु गर्न म तपाईँहरूलाई आग्रह गर्दछु। धन्यवाद।